3 वर्षपछि अङ्कलले विदेशबाट फर्किँदा आज फाइनली भेट भयो र आजको मोमेन्ट एकदमै अनएक्सपेक्टेड थियो। आज म एउटा च्यालेन्ज भिडियो बनाउने प्लानमा थिएँ, तर कुनै कारणले आज त्यो हुन सकेन। रुमबाट निस्किँदै गर्दा यातायात कार्यालय जाने एकजना आन्टी पाएको थिएँ र उहाँलाई छोडिसकेपछि अब म जाँदैछु राजपुरतर्फ। उहाँ अङ्कल आन्टी दुवैजना एकजना आफ्नो फ्यामिली मेम्बरको वेटमा हुनुहुन्थ्यो, किनभने उहाँहरूले कतै हेराउन जानुपर्ने थियो। भाटभटेनी स्टोरनिर 10 मिनट रोकिसकेपछि उहाँ फाइनली पुग्नुभयो र उहाँहरूलाई मैले भनेको लोकेसनसम्म पुगाएँ। अनि त्यति बेला मलाई एकजना दाइले फोन गर्नुभयो कि ग्रिल लगेर अत्तरिया जानुपर्नेछ। तुरुन्तै उहाँको पसलमा पुगेर ग्रिलहरू सबै लोड गरिरहेको थिएँ। त्यति बेला मेरो हात थिचिएर काटिएछ। चोट लाग्दा त केही पनि फिल भएको थिएन, तर अहिले यति दुखिरहेछ कि कुरै नगरौँ। दुखाइ भए पनि के गर्नु, पैसा कमाउनलाई त गर्नै पर्यो काम। ग्रिल घरसम्म पुगाउँदा आधा घन्टा लागेको थियो र अनलोड गर्दा 10-15 मिनट लाग्दा त्यही 1 घन्टा जति लागेको थियो मलाई। ग्रिल उतारिसकेपछि आफ्नो भाडा लिएँ अनि त्यसपछि म गएँ धनगढीतर्फ। रुममा पुगेर अटो चार्ज हालेकै थिएँ, त्यही बेला मलाई अङ्कलले कल गरेर भन्नुभयो कि भतिज, म विदेशबाट अत्तरिया पुगिसकेको छु, कति बेला आउँछस् भेट्ने होइन भनेर। केमा जाउँ भनेर दोधारमा थिएँ। त्यही बेला ड्रिम अप वाला दाइले आफ्नो स्कुटी दिनुभयो र फाइनली आज 3 वर्षपछि अङ्कलसँग भेट भयो। उहाँ त मेरो रिलेसनमा मात्रै अङ्कल हो कि भाइमा त एकदम फ्रेन्डसिप वाला छ हाम्रो। काठमाडौँबाट आउँदै गर्दा बाटोमा खास केही खाने मन लागेन, त्यही भएर भोक धेरै लागिरहेको छ। अहिले केही नास्ता गरौँ भनेर अङ्कलले बर्गर हाउस लगेर जानुभयो र त्यहाँ नास्ता गरिसकेपछि अहिले हामी साइकल किनिरहेछौँ। यो साइकल जेठो अङ्कलको छोराको लागि थियो। 21-22 वर्ष भएर पनि हरकत त मेरो उही बच्चा जस्तै छ क्या अझै पनि। अङ्कललाई हतार पनि भइरहेको थियो, किनभने टिकट काटिसकेका थियौँ र गाडीवालालाई पनि हतार भइरहेको थियो, प्याक भइसकेको थियो। फटाफट स्कुटी कुदाएर भाइको लागि किनेको साइकल गाडीमा लोड गरिसकेपछि अब म गएँ धनगढी। अङ्कलले त मलाई भतिज जाउँ सँगै घर भनिराख्नु भएको थियो, तर अर्निङको लागि भए पनि मैले यतै बस्नुपर्ने थियो। साँझतिर मामाले मलाई केक डेलिभर गर्नु छ भनेर भन्नुभएको थियो र त्यही केक अहिले म डेलिभर गर्न गइरहेको छु। केक डेलिभर गरेको भिडियो सँगै बनाउनु पर्ने थियो र सरप्राइज पनि थियो। कस्टमरलाई स्पेसली यो केक दिइरहेको भिडियो पनि चाहिएको थियो, त्यही भएर उहाँले भने जस्तै भिडियो बनाइदिएका थियौँ। त्यहाँ दुईजना भाइहरू फुटबल खेलिरहेको थियो, त्यही बेला मलाई पनि फुटबल खेल्ने मन लाग्यो र एक दुई राउन्ड घुमाइहालेँ। फुटबल खेल्दा त मलाई पनि कस्तो बचपनको याद आयो। एकछिनपछि उहाँ दाइहरूको पनि मेम्बर आउनुभयो अनि त्यसपछि भाइलाई गिफ्ट दिएको भिडियो बनाउन स्टार्ट गरेँ। ह्याप्पी बर्थडे टु you भाइ, अनि महादेवले सोचेको तिम्रो सबै विसहरू पुरा गरून् भन्दै म त्यहाँबाट अब जानेवाला छु। ल भाइ, आजको दिन तिम्रै हो, राम्रोसँग सेलिब्रेट गर्नु भन्दै म निस्किएँ।
यहाँसम्म हेर्नुको लागि धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब।